2024 भन्दा अगाडि नौकरीमा लाग्ने भाइ बहिनीहरूको चाहिँ 5-6 महिना 5-6 महिनाको कतिवटा डिपार्टमेन्टमा चाहिँ स्यालेरी पाएको छैन है। र यो स्यालेरीको विषयमा हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रो गोले साहबले पनि भाषण गर्नुभएको थियो। स्पिचमा उहाँले भन्नुभएको थियो कि तिमीहरूको 5-6 महिनाको स्यालेरी चाहिँ हामी एरियरको सिस्टममा तिमीहरूलाई स्यालेरी दिन्छौँ हामी भनेर भाषणै गर्नुभएको थियो है। तर पनि उहाँहरूको त्यो 2024 भन्दा अगाडि लाग्ने भाइ बहिनीहरूको अहिलेसम्म 5-6 महिना 5-6 महिनाको जुन चाहिँ स्यालेरी अड्केको थियो उहाँहरूले पाउनु सकेको छैन है। कतिवटा डिपार्टमेन्टले पाइसक्यो, कतिवटा डिपार्टमेन्टमा लाग्ने भाइ बहिनीहरूले स्यालेरी फुल पायो, तर कतिवटा डिपार्टमेन्टको चाहिँ अहिलेसम्म अड्किरहेको छ है। त्यसले गर्दाखेरि म यहाँबाट सीएम साहबलाई म फेरि पनि याद दिलाउनको निम्ति र उहाँहरूको भाइ बहिनीको तर्फबाट म अपिल गरिदिन आएको छु है। र साथसाथमै म यहाँबाट अफिसरहरूलाई पनि जो जो पनि जुन जुन डिपार्टमेन्टको भाइ बहिनीहरूले चाहिँ स्यालेरी पाएको छैन त्यो अफसरहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूको पनि जिम्मेवारी हो है। हो, सीएम साहबलाई त्यो सारा सिक्किमको कतिवटा कुराले गर्दाखेरि सायदै उहाँले बिर्सिनु सक्छ त्यो कुरा है। तर त्यो जो जो चाहिँ के अरे जुन जुन डिपार्टमेन्टको भाइ बहिनीहरूले चाहिँ त्यो 5-6 महिना 5-6 महिनाको स्यालेरी पाएको छैन त्यो चाहिँ अब सीएम साहबले भनिसक्नु भएको छ कि त्यो चाहिँ एरियर सिस्टममा तिमीहरूलाई 5-6 महिना 5-6 महिनाको स्यालेरी जसले पाएको छैन त्यो चाहिँ एरियरको सिस्टममा पाउँछ है तपाईँहरूले भनेर सीएम साहबले अलरेडी भाषण गर्नुभएको थियो, भाषण गरिसक्नु भएको छ। तर म अफसरहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँहरू चाहिँ सीएम साहबको अगाडि पुग्दा चाहिँ तपाईँहरू खालि तपाईँहरूको प्रमोसनको लागि, तपाईँको छोराछोरीहरूको लागि, तपाईँको बुढीको प्रमोसनको लागि होइन, तपाईँको शाखा सन्तानको मान्छे चेपेर लगेर चाहिँ खालि तपाईँहरूको मतलबको कुरा मात्रै नगर्नुहोस् सीएम साहबको अगाडि। म यहाँबाट यो भन्न चाहन्छु, तपाईँहरूलाई प्रत्येक अफसरहरूको जिम्मेवारी हो। तपाईँहरूको डिपार्टमा चाहिँ भाइ बहिनीहरूले चाहिँ त्यो के अरे 2024 भन्दा अगाडि लाग्ने भाइ बहिनीहरूले 5-6 महिना 5-6 महिनाको स्यालेरी अहिलेसम्म पाएको छैन भनेदेखि तपाईँहरूको चाहिँ जिम्मेवारी हो गएर सीएम साहबलाई भन्ने, सीएम साहबलाई याद दिलाउने, सीएम साहबलाई रिक्वेस्ट गरिदिने चाहिँ त्यो चाहिँ प्रत्येक अफसर, प्रत्येक डिपार्टमेन्टको प्रत्येक अफसरहरूको जिम्मेवारी हो। तर आज दुःख लाग्छ यहाँबाट, म दुःख लाग्छ कि हाम्रो अफसरहरू चाहिँ खालि सीएम साहबको अगाडि गयो भने चाहिँ उसको खालि प्रमोसनको कुरा गर्यो, उसको छोराछोरीलाई नोकरीमा लाउने कुरा गर्यो, उसको बुढीको कुरा गर्यो, उसको शाखा सन्तान दाजुभाइको छोराछोरी चेपेर लगेर कुरा गर्यो, डिपार्टमेन्टबाट कति पैसा कहाँ छ त्यो तान्ने कुरा गर्यो। दुःख लाग्छ तपाईँहरूको अफसरको बेहोरा देखेर। म यहाँबाट भन्न चाहन्छु, आज त्यो 2024 भन्दा अगाडि लाग्ने भाइ बहिनीहरूको चाहिँ आजसम्म 5-6 महिना 5-6 महिनाको स्यालेरी पाएको छैन भनेदेखि चाहिँ त्यो चाहिँ सरासर गएर चाहिँ त्यो चाहिँ डिपार्टमेन्ट प्रत्येक डिपार्टमेन्टको अफसरहरू चाहिँ गति छाडा भएर उहाँहरूले चाहिँ त्यो यादै नगरेर बिचरा त्यो भाइ बहिनीहरूलाई याद नगरेर पनि त्यो स्यालेरी नपाएको हुनसक्छ। किनभने सीएम साहबलाई चाहिँ सीएम साहबको अगाडि गएर चाहिँ तपाईँले रिक्वेस्ट गरिदिने भनिदिने काम हो, प्रत्येक डिपार्टमेन्टको सेक्रेटरीहरूको काम हो त्यो। तपाईँहरूले भन्नु सक्नु पऱ्यो नि गएर सीएम साहबको अगाडि गएर, सर यस्तो यस्तो भएको छ, 5-6 महिना 5-6 महिनाको स्यालेरी रोकिएको छ, अनि तपाईँले भाषण गर्नुभएको थियो, तपाईँले उहाँहरूलाई वचन दिनुभएको थियो कि एरियर सिस्टममा तपाईँहरूले स्यालेरी पाउँछ भन्नुभएको थियो र हामीले त्यो चाहिँ स्यालेरी दिनुपर्छ भनेर तपाईँहरूले भन्नु सक्नु पऱ्यो नि सीएम साहबलाई। तपाईँहरू त के छ र, तपाईँहरू त खालि त्यो तल बिचरा सानो पोस्टमा गर्ने मान्छेहरू त मरोस् कि कुहियोस् कि सडोस् कि स्यालेरी पाओस् कि नपाओस् कि भोकै होस् कि तिर्खै होस् कि त्यो बिचरा गरिब दुखी सानो सानो पोस्टमा काम गर्ने भाइ बहिनीहरूको त नानी भोकै होस् कि नानीहरू नाङ्गै भुत्तुङ्गै होस् कि मतलब छैन तपाईँहरूलाई। दुःख लाग्छ यहाँ के अरे यो सबै कुरा सोच्दाखेरि। त्यसले गर्दाखेरि म यहाँबाट डाइरेक्ट म सीएम साहबलाई भन्न चाहन्छु, अनि डिपार्टमेन्टको प्रत्येक सेक्रेटरीहरूको र ठुला ठुला के अरे अफसरहरूको पनि जिम्मेवारी हो, तपाईँहरूको पनि सीएम साहबलाई भन्ने, सीएम साहबकोमा पुर्याउने जिम्मेवारी हो। र म यहाँबाट सीएम साहबलाई एकदम सारा सिक्किमको भाइ बहिनी जसले पनि आजसम्म 2024 भन्दा अगाडि नोकरीमा लाग्ने भाइ बहिनीहरूको चाहिँ के अरे स्यालेरी 5-6 महिना 5-6 महिनाको रोकेको छ र सीएम साहबले एरियरको सिस्टममा तिमीहरूले के अरे स्यालेरी पाउँछ भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि म एकदम त्यो भाइ बहिनी स्यालेरी नपाउने भाइ बहिनीको तर्फबाट म तपाईँलाई एकदम अपिल गरिदिन आएको छु, रिक्वेस्ट गरिदिन आएको छु, बिन्ती गर्न आएको छु है कि उहाँहरूको जसको पनि स्यालेरी पाएको छैन उहाँहरूलाई तपाईँले एरियर सिस्टममा दिन्छु भनेर भाषण गर्नुभएको थियो र त्यो चाहिँ भाइ बहिनीलाई त्यो स्यालेरी नपाउने भाइ बहिनीहरूलाई चाहिँ दिया जाओस् र मिलाइदिया जाओस् त्यो स्यालेरी भनेर म तपाईँलाई एकदम उहाँहरूको तर्फबाट, त्यो भाइ बहिनीको तर्फबाट म तपाईँलाई एकदम बिन्ती गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। र अफसरहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, प्रत्येक सेक्रेटरीहरूलाई पनि म भन्न चाहन्छु, बाबा तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूले अलिक लाज सरम हटाउनुहोस्, त्यति साह्रो पनि नगर्नुहोस्, त्यति साह्रो पनि नगिर्नुहोस्। तपाईँहरू डिपार्टमेन्टको सेक्रेटरीहरूलाई र ठुला ठुला के अरे अफसरहरूलाई म भन्न चाहन्छु, त्यति साह्रो पनि निचा नगिर्नुहोस् तपाईँहरू। त्यो स्यालेरी नपाउने भाइ बहिनीको पक्षबाट पनि नि तपाईँहरूले सिएम साहबको लागि भेट्दाखेरि तपाईँहरूले त आखिरमा तपाईँहरू त भेट्छै भेट्छ। सेक्रेटरी साहबहरूले त के अरे हप्तामा 4 दिन 5 दिन 2 दिन तपाईँ त फोन टु फोन पनि कुरा हुने हो। सिएम साहब र डिपार्टमेन्टको सेक्रेटरी त फोन टु फोन पनि कुरा हुने हो। त्यति बेला तपाईँहरूको जिम्मेवारी होइन, तपाईँहरूले भन्नु परेन यो यस्तो यस्तो के अरे भाइ बहिनीले पाएको छैन, यस्तो स्यालेरी पाएको छैन, यति महिनाको स्यालेरी पाएको छैन सर, त्यो चाहिँ मिलाइदिनुपर्छ भनेर जिम्मेवारी तपाईँहरूको हो। र प्रत्येक सेक्रेटरीहरूलाई म डिपार्टमेन्टको सेक्रेटरीहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले पनि भनेर सिएम साहबलाई भनेर रिक्वेस्ट गरेर चाहिँ त्यो स्यालेरी चाहिँ एरियरको सिस्टममा तपाईँहरूले दिनुपर्छ, दिलाउनुपर्छ। र सिएम साहबलाई त अब त्यो कति कुरा याद हुँदैन, सारा सिक्किमको सानो सानो कुरादेखि लिएर त्यो ठुल्ठुलो सबै उहाँको कति कुरा बिचरा उहाँले बिर्सिनु भयो होला, तर याद दिलाउने काम चाहिँ तपाईँहरूको हो। र म यहाँबाट अन्तमा पनि भन्न चाहन्छु, डिपार्टमेन्टको सेक्रेटरीहरूको ठुला ठुला के अरे अफसरहरूको पनि तपाईँहरूको जिम्मेवारी हो, त्यो सानो सानो भाइ बहिनीहरूले काम गरेको स्यालेरी दिलाउने काम चाहिँ तपाईँहरूको हो। तपाईँहरू गति छाडा नहुनुहोस्, म यहाँबाट भन्न चाहन्छु तपाईँहरूलाई। र अन्तमा म हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु, तपाईँलाई हम्बल रिक्वेस्ट गर्न चाहन्छु कि जो जसको पनि जुन जुन डिपार्टमेन्टको पनि स्यालेरी रोकिएको छ, त्यो भाइ बहिनीको स्यालेरी रोकिएको छ, त्यो तपाईँले एरियर सिस्टममा भए पनि उहाँहरूलाई दिलाइदिया जाओस् भनेर म यहाँबाट एकदम बिन्ती गर्न चाहन्छु, तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँलाई अपिल गर्न चाहन्छु। हवस्, धन्यवाद।